आगामी 3 महिनाभित्र चुनाव सम्पन्न गराउनु यो सरकारको प्रमुख दायित्व छ। छोटो समयमा हामीले धेरै काम गर्न सकिँदैन, तर छोटो समयमा केही ठुला कामहरू सुरु गर्ने र तत्काल गर्नुपर्ने, जनतालाई दिनुपर्ने डेलिभरीका कामहरू हामीले गरिरहेका छौँ र चुनाव सम्पन्न गर्नुपर्नेछ। अब तपाईहरूले धेरै कुराहरू यो सरकारबाट धेरै कुराहरू ठुल्ठुला आयोजनाहरूको अपेक्षा गर्नुभन्दा यो सरकार, पछिको सरकार, अर्को सरकार सही नेतृत्व, राम्रो व्यक्तित्वहरू, देशलाई एउटा समृद्धतर्फ अगाडि बढाउने नेतृत्व जन्माउने नेतृत्व दिन सक्ने व्यक्तिहरूलाई तपाईहरूले चुन्नुपर्नेछ। त्यो सबभन्दा महत्त्वपूर्ण छ। 3 महिना पछिको सरकारले, 4 महिना पछि आउने सरकारले देशलाई एउटा स्थायित्वतिर समृद्धितर्फ अगाडि बढाउने छ भन्ने मलाई लाग्छ। त्यसतर्फ तपाईहरूले गम्भीर रूपमा एउटा इतिहासको गम्भीर मोडमा हामी छौँ। यो बेला हामीले सबैले एउटा विवेक र जिम्मेवारी वहन गर्नुपर्नेछ। त्यो जिम्मेवारी र विवेक प्रयोग गरेर सही नेतृत्वलाई चुन्नुहोस् र सही व्यक्तिहरूलाई नेतृत्वमा पठाउनुहोस् भन्ने मेरो आग्रह छ। हामीले बत्तीको उज्यालो धेरै ठाउँमा भनिरह्यौँ, देशभरि विद्युतीकरण सम्पन्न गऱ्यौँ, केही ठाउँ बाँकी होला, केही ठाउँ सुधार गर्नुपर्ने होला, तर बत्तीको उज्यालो देशभरि गऱ्यौँ। तर समग्र क्षेत्रमा उज्यालो, समृद्धिको उज्यालो, सुशासनको उज्यालो धेरै ठाउँमा उज्यालो छर्नुपर्नेछ। अँध्यारोबाट उज्यालोतर्फ देश लानुपर्नेछ। त्यसको लागि अब देशको समग्र क्षेत्रको समृद्धिको लागि हामी नेतृत्व गर्न पनि अगाडि बढ्नुपर्नेछ भनेर हामी लागेका छौँ। तपाईँहरूको साथ सहयोग रहनेछ भन्ने मलाई विश्वास छ। र मेरा भाइ बहिनी साथीहरूलाई मेरो केही अनुभव, यहाँहरूले जुन प्राविधिक शिक्षाहरू सिकिराख्नु भएको छ, शिक्षामा लागिराख्नु भएको छ, सबभन्दा शिक्षा नै सबभन्दा ठुलो, शिक्षा नै सबभन्दा महत्त्वपूर्ण विषय हो। शिक्षा बिना कुनै पनि चिज उज्यालो हुँदैन। मनभित्रको उज्यालो, शिक्षाको उज्यालोले नै व्यक्ति परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ र देशको परिवर्तन हुन्छ। शिक्षालाई तपाईहरूले महत्त्व दिनुहोला। शिक्षा बिना तपाईँको परिवर्तन, व्यक्तिको परिवर्तन, समाजको परिवर्तन सम्भव छैन। तपाईँ आफू परिवर्तन हुनलाई शिक्षा लिनु जरुरी छ। प्राविधिक शिक्षा होस्, कुनै पनि क्षेत्रमा तपाईँहरूले राम्रो गर्नुहोस्। जुनसुकै क्षेत्रमा राम्रो गर्यो भने तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अत्यन्त जरुरी मागहरूलाई हामीले सम्बोधन गर्नुपर्छ र अर्थ मन्त्रालयबाट भएका स्वीकृति र त्यसलाई सहमति प्रदान गर्नुपर्ने विषयहरूमा हामी तत्कालै कुरा पनि गरिरहेका छौँ। त्यसलाई पुकाएर अगाडि बढ्ने छौँ भन्ने यहाँहरूलाई म जानकारी गर्न चाहन्छु। अहिले हामी विकास निर्माण र धेरै कामहरू यो सरकारले गर्नुपर्ने छ। त्यसमा केही आशा लाग्दा कामहरू, केही आशा जगाउने कामहरू, गाउँको सानो स्कुलमा गाउँमा पढेर यो एउटा मन्त्रीको रूपमा आज जनताको विश्वासले स्थापित भएको छु र धेरै काम गर्छु, धेरै काम गर्नुपर्छ भनेर देशको लागि केही काम, केही कन्ट्रिब्युसन, योगदान गर्नुपर्छ भनेर आएको छु। र तपाईँहरूले पनि यो शिक्षामा, यो प्राविधिक शिक्षा लिनुहोस्, कुनै पनि शिक्षामा अगाडि बढ्नुहोस्। यो तपाईँहरूको लागि, तपाईँहरूको व्यक्तिगत जीवन मात्रै होइन, समाज र देशको परिवर्तनमा ठुलो योगदान पुग्नेछ र यही शुभकामना दिँदै र जति पनि हाम्रो मागहरू राख्नु भएको छ त्यस सम्बन्धमा हामी विशेष रूपमा हेर्ने नै छौँ। त्यसको अध्ययन गरेर त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा हामी आगामी दिनमा चाँडै नै त्यसको कार्यान्वयनतर्फ कसरी अगाडि बढ्न सकिन्छ भनेर हामी छलफल गरेर अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू।
हामीलाई आशा छ।
काठमाडौँ आउँदा भेट्दैछु हजुरलाई।
ल ल, भ्याउँदै भ्याउँदैन।
हजुरले अलिकति सम्झना चाहिँ।
हेलो, उपस्थित सम्पूर्ण मान्यजनहरू, हाम्रो प्रतीक्षाको घडी पूर्ण भएको छ। हाम्रो बीचमा आजका हाम्रा प्रमुख व्यक्तित्व, आकर्षक व्यक्तित्व माननीय मन्त्री कुलमान घिसिङज्यू आउनुभएछ। करतल ध्वनिले स्वागत गर्नको निम्ति म सादर अनुरोध गर्दछु र अध्यक्षज्यूलाई कति मिनट हामी यहाँ त्यो सन्तोष दाइलाई भन्नुहुन्छ 10 मिनट टाइम अरे भनेर। र हाम्रो बीचमा आजका हाम्रा प्रमुख अतिथिज्यू सङ्घीय नेपाल सरकारका सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय श्री कुलमान घिसिङज्यू पाल्नु भइसकेको छ। उहाँलाई हामीले करतल ध्वनिले स्वागत गर्यौं र म कार्यक्रमतर्फ यहाँहरूलाई लैजान अनुमति चाहन्छु र विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, सम्पूर्ण उपस्थित मान्यजन आदरणीय व्यक्तित्वहरू यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू बसिदेऊ। र हजुर, म आजको यस कार्यक्रममा कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनको निम्ति यस गणेशमान सिंह अध्ययन प्रतिष्ठान प्राविधिक तथा व्यवसाय शिक्षालयका अध्यक्ष श्री सन्तोष कुमार मेनेङ्गोज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनको निम्ति सङ्घीय नेपाल सरकारका सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय श्री कुलमान घिसिङज्यूलाई प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनको निम्ति, आसन ग्रहण गरिदिनको निम्ति सादर निवेदन गर्दछु। माननीय श्री कुलमान घिसिङज्यू। यसै गरेर यस कार्यक्रमको विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिनको निम्ति शिवसताक्षी नगरपालिकाका उपमेयर श्री नरमाया कार्कीज्यूलाई आजको विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर डाक्टर महेन्द्र लाउतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनको निम्ति डकेन्द्र थेगिमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर